अघिल्लो दिन बेलुका चाहिँ भोलिबाट पढ्न पठाउने भन्नुभएको थियो।
हजुर हजुर।
भोलिपल्ट बिहान भाइलाई पठाउने, तैँले बाख्रा हेर्नुपर्छ भन्नुभयो। तेरा बाख्रा तैँ हेर, म मरिदिन्छु भनेर हिँडेको थिएँ म। आउँछु
जसले माया, जसले साथमा हुर्कायो, जसले काखमा हुर्कायो, उसको मात्रै माया हुन्छ अरे नि त नि, होइन?
उसको मात्रै। अब मलाई हजुर साँच्चै सत्य हो।
यो के हो, साँच्चै सत्य हो यो? दर्शकबिन सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर म झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 12 मा आइपुगेको छु। हो दर्शकबिन, साँच्चै 65 वर्ष पहिला, होइन, 65 वर्ष पहिला उहाँ मर्छु भनेर हिँडेका बासँग आज म ठ्याक्कै यहाँ मेची नगरपालिकाको 12 मा ठ्याक्कै भेटिएको छु। हो दर्शकबिन, साँच्चै 75 वर्ष उमेर पुग्नुभयो र 65 वर्षको अहिले उहाँ 65 वर्ष भनौँ न, 9 वर्षको उमेरमा मर्छु भनेर सिन्धुलीबाट हिँड्नु भएको र आज ठ्याक्कै 65 वर्ष पछाडि झापामा भेटिनु भएको छ। उहाँसँग गरिएको कुराकानी र कसरी मर्छु भनेर हिँड्नुभयो त सिन्धुलीबाट र कसरी झापा जिल्लासम्म आइपुग्नुभयो त र कहाँ कहाँ गएर दुःख पाएर यहाँ आइपुग्नुभयो त, आज यो दुःख बिसाउनुको लागि पक्कै पनि उहाँसँग गरिएको कुराकानी आज म जस्ताको तस्तै तपाईँहरूमाझ ल्याउने कोसिस गरेको छु। आउनुहोस्, सुरु गर्न चाहन्छु। दर्शकबिन, साँच्चै 9 वर्षको उमेरमा मर्छु भनेर सिन्धुलीबाट हिँडिएका र सिन्धुलीबाट 9 वर्षको उमेरमा चाहिँ म मर्छु है भनेर उहाँ बाटो लाग्नु भएको र आफ्नै आमालाई डङ्ग्याएर, मतलब डङ्ग्याएर उहाँले सिन्धुलीबाट हिँड्नु भएको बा आज ठ्याक्कै झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 12 मा आज भेट्न आइपुगेको छु। हो दर्शकबिन, साँच्चै उहाँसँग गरिएको कुराकानी म साँच्चै उहाँसँग कुराकानी गरेको जस्ताको तस्तै राख्न चाहन्छु। बुवा, हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
केदारनाथ लामिछाने।
ठ्याक्कै अहिले तपाईँलाई मैले त्यही जोड्न चाहन्छु, तपाईँ 9 वर्षको उमेरमा मर्छु भनेर हिँड्नु भएको अरे, के साँच्चै यो हो?
हजुर अब त्यस्तै आयो, त्यसै गरेको हो मैले।
हजुर, के मम्मी आमासँग सानोतिनो ठाकठुक यसो भएर हिँड्नुभएको कि के कसो हो, अलिकति प्रष्ट बताइदिनुहोस् न त।
त्यस्तै अघिल्लो दिन बेलुका चाहिँ भोलिबाट पढ्न पठाउने भन्नुभएको थियो।
हजुर हजुर।
भोलिपल्ट बिहान भाइलाई पठाउने, तैँले बाख्रा हेर्नुपर्छ भन्नुभयो। तेरा बाख्रा तैँ हेर, म मरिदिन्छु भनेर हिँडेको थिएँ म।
आमालाई डङ्ग्याएर हिँड्नुभयो र कहाँ जानुभयो त त्यतिखेरको उमेरमा?
हिँडेको थिएँ।
ठ्याक्कै तपाईँ जुन आमालाई ए म बाख्रा हेर्दिनँ भनेर त हिँड्नुभयो र त्यो रात त्यो दिन कहाँ बस्नुभयो त, कहाँ पुग्नुभयो त्यतिखेर?
कहाँ एउटा रुखको फेदामा बस्यो नि, जङ्गलबाट निस्किएन।
रातभरि?
अनि
आमामामा, रातभरि बस्नुभयो एउटै जङ्गलमा। अनि त्यसको भोलिपल्ट कुन बाटो हुँदै अहिले अनुमानमा 9 वर्षको अब बालकलाई त्यति त थाहा नहोला, तर पनि अहिलेको अनुमानमा तपाईँ यसरी हिँडेको त या त होला पक्कै पनि, होइन?
भोलि अब सिन्धुलीबाट उँधो झर्दा उँधै लगभग अहिले अन्दाज गर्दा सिराहातिर झरेछु।
हजुर हजुर।
अब सिराहा जिल्ला हुँदा हुँदै
सिरा हुँदै अब सिन्धुलीबाट? हजुर हजुर।
सिराहा हुँदै हुँदै उता भारतको कता कता कहाँ कहाँ नाउ तर्दै ओर्दै समस्तीपुर भन्ने ठाउँमा पुगेर रेल चढेर
समस्तीपुर भन्ने ठाउँबाट रेल चढ्नुभयो भारतको लागि, भारत देशको लागि जानुभयो।
रेल भारतको लागि रेल चढेर यता सिलगढीतिर आएँ।
हजुर
अनि सिलगढीमा आएर त्यो रेल उता गएन। नगएपछि त्यहाँ सिलगढीमा घुम्दा घुम्दै एकजना बाहुन घिमिरे बाहुनले भेट्टाएर उहाँकोमा आएर
हजुर हजुर। तपाईँलाई भेट्नुभयो त्यहाँ सिलगढीमा?
सिलगढीमा कहाँबाट आएको त, को को होस् के होस् केटो, कहाँ हिँडेको भन्नुभयो।
हजुर हजुर।
अनि होइन म त्यत्तिकै हिँडेको भने। अनि होइन हिँड, मसित कहाँ हिँडेको, त हाम्रो आफ्नो मान्छे पो त भनेर उहाँले ल्याउनु भयो र 1-1.5 साल बसेँ
त्यही
बाहुनडाङ्गीमा।
हजुर, बाहुनडाङ्गीमै बस्नुभयो 1-1.5 साल।
त्यहाँबाट पछाडि दिल्लीतिर गएँ। अनि त्यो ग्यारेज हुँदै काम गरेँ।
हजुर
अनि दिल्लीमा गाई दुहुने ओर्ने पनि काम गरेँ। सबै थोक गर्दै गर्दै दिल्ली बसेर 6 वर्ष बसेँ।
हजुर हजुर।
6 वर्षदेखि अनि उहाँ कलकत्तामा ग्यारेज खोलेर उता सारिदिनु भयो मलाई साहुले।
कलकत्ता, भारत देशको कलकत्तामा?
कलकत्तामा सरेपछि साह्रै दुःख पाएँ, मानव दुःख धेरै, मानिसहरू सडक हुँदी सुतेका।
हजुर
अनि अब दिनै पछि काम गर्ने मान्छे खोज्न जानुपर्ने, अनि चौतारा हुँदी गएर भाषण गर्नुपर्ने, दुःख लाग्यो।
हजुर हजुर।
त्यो दुःख लागेर त्यहाँबाट छोडेर उता आसाम मणिपुरतिर घुम्न गएँ, उता पर बर्मा, थाइल्यान्ड, बङ्गलादेशको
ए अँ बङ्गलादेश, थाइल्यान्ड पनि पुग्नुभयो, बर्मा पनि पुग्नुभयो।
थाइल्यान्ड, त्यता त्यता घुमेँ। अनि घुम्दै घुम्दै घुम्दा घुम्दै 2-4 वर्ष चाहिँ अब त्यस्तै खालि घुम्नैमा बिताएँ भनौँ न।
हजुर, त्यो त्यतिखेरको उमेरमा ठ्याक्कै तपाईँ कति वर्षको हुनुहुन्थ्यो होला?
त्यतिखेर त 15, 16, 17 भएको थिएँ, हुर्किसकेको थिएँ।
15-16 वर्षको हुर्किसक्नु भएको थियो, मतलब जान्नुहुन्थ्यो?
सबै थोक जान्दथेँ त्यतिखेर।
हजुर।
अब बोल्ने भाषाहरू जस्तो इन्डियाको भाषाहरू सबै बोल्थेँ, बङ्गला हिन्दीहरू सबै बोल्थेँ।
ए ए सबै बोल्नुहुन्थ्यो भाषा चाहिँ? ए त्यसो भने त अझै राम्रो भयो नि त, आफूलाई सपोर्ट भयो, भाषा बोल्ने जानेपछि त झन् सपोर्ट भयो होइन? अनि त्यस पश्चात चाहिँ तपाईँ भारतबाट फेरि बङ्गलादेश हुँदै बङ्गलादेशबाट म्यानमार, अब बर्मा भन्ने ठाउँमा थाइल्यान्ड पुगेर फेरि नेपालै फर्किनु भयो?
फेरि फर्केर उता भुटानतिर सर्वेमा गएँ।
ए भुटानतिर पनि पुग्नुभयो?
सर्वेमा गएँ, त्यहाँ सर्वेमा पनि 6-7 महिना काम गरेँ।
भुटानमा पनि। र पढ्नु चाहिँ तपाईँले कतिसम्म पढ्नुभयो? फेरि पढ्नु पाउनु भएन होला?
पढ्न त अब मलाई साँच्चै भनिदियो भने हजुरबाले अलिअलि क ख चिनाएको थियो, त्योदेखि बाहेक छैन। किताबहरू सबै पढ्छु।
हजुरको ठ्याक्कै जन्म त थाहा छ तपाईँलाई?
हजुर, जन्म थाहा छ।
जन्म कति सालमा तपाईँको जन्म चाहिँ?
म 8 सालको जन्म मेरो।
ए 8 सालमा जन्म भयो। अनि त्यतिखेरको त समयमा हाम्रो नेपालमा अलिअलि स्कुल जाने टाढो टाढो थियो होला, कम मात्रै थियो होला कि
होइन, त्यो मलाई लाग्छ पहिले त थिएन होला, त्यो 17 सालदेखि चाहिँ अलिअलि सुरु भएको जस्तो लाग्छ।
सुरु? पहिला त थिएन नै पक्कै होला स्कुल त त्यतिखेर थियो पनि, तर ठाउँ ठाउँमा अलिअलि मात्रै थियो कि जिल्लातिर यसो?
खोइ त्यो पनि थाहा छैन मलाई, त्यो पनि थाहा छैन।
धेरै दुःख पाउनुभयो है।
होइन,
अहिले ठ्याक्कै हजुर सिन्धुलीबाट भागेर आउनुभयो, हरेक देश चाल्नुभयो, पुग्नुभयो, अनि आज ठ्याक्कै यहाँ झापामा आएर बसोबास गर्दै हुनुहुन्छ।
गर्दैछु।
अहिले तपाईँले यहाँ झापामा बसोबास गर्नुभएको ठ्याक्कै चाहिँ कति भयो?
यहाँ 40 सालदेखि छु हजुर यहाँ।
यहाँ 40 सालदेखि नै यही झापाको मेची नगरपालिका वार्ड नम्बर 12 मा ठ्याक्कै अहिले बसोबासै गर्नुभएको छ।
मेची नगरपालिका। हजुर, साबिक धाइजन थियो, अहिले मेची नगर 12।
हजुर हजुर। हजुरको अहिले परिवारमा ठ्याक्कै कतिजना सदस्य हुनुहुन्छ?
परिवारमा अहिले ठुली छोरी बिहे गरेर दिएँ, कान्छी छोरी, दुई भाइ छोरा, अनि हामी गरेर 5 जना छौँ अहिले।
हजुर। ए भनेपछि देश विदेश घुमेर आएर पनि आफ्नै देशमा फेरि बसेर पनि अहिले बिहा सिहा गरिवरी पनि तपाईँले आफ्नो परिवारहरू पनि बनाइसक्नुभयो होइन?
भइसकेको छ। ठुली छोरीको दुईवटा नातिहरू छन्।
ए नातिको हजुरबा पनि भइसक्नुभयो? ए
ठुलो नाति पण्डित हुन आँटेको छ।
ए हो। दर्शकबिन, तपाईँहरूले साँच्चै सिन्धुलीबाट जतिजनाले अहिले तपाईँहरू हेरिराख्नु भएको छ, तपाईँकै आफन्त हुनुहुन्छ या तपाईँकै अङ्कल, तपाईँकै हजुरबुवा हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले सम्पर्क राख्नुहोला र कमेन्ट बक्समा तपाईँहरूले आफ्नो नम्बर छोडिदिनु होला। पक्कै पनि दर्शकबिन, तपाईँहरूकै आफन्तजन यसरी 65 वर्ष पछाडि झापामा यसरी भेटिएका छन्। पक्कै पनि दर्शकबिन, तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो सक्दो भन्दा सक्दो सेयर पनि गर्नुहोला, किनकि उहाँको आफन्तजनहरूसँग माझ पनि पुगोस् यो भिडियो र देश विदेशमा छरिएका जति पनि उहाँका आफन्तजनहरूले पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि आफ्नो काका, आफ्नो अङ्कल कतै पनि होइन आफन्त हुनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्नुहोला। विशेष गरेर तपाईँ ठ्याक्कै फेरि जोड्न चाहन्छु, अहिले सिन्धुलीबाट छोडेर आउनुभयो, परिवार बुवा आमाको नाम त ठ्याक्कै भन्दाखेरि आमाको नाम?
आमाको गीता आचार्य हो, बुवाको भगदत्त लामिछाने हो।
हजुर, बुवाको? तपाईँहरू ठ्याक्कै परिवारमा चाहिँ कतिजना हुनुहुन्थ्यो उहाँ?
अब हामीहरू दाजुभाइ 3 भाइ थियौँ।
3 भाइ।
दाजु खस्नुभयो, अनि भाइ र म थियौँ, अनि बुवा आमा, हजुरबा खस्नुभयो र म हजुरबाकै उसमा हिँडेको भनौँ न।
ए हे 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 हे, त्यसो भने
हजुरबासँगै हुर्किएको हुँ म,
हजुर, हजुरबुवासँगै गोठमै हुर्किनु भयो।
गोठमै हुर्किएको हुँ, गोठमै
गोठमै हुर्किँदै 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 अनि विशेष भाग्नुको कारण चाहिँ तपाईँको बाख्रा
त्यही हो, आमासित नमिलेर हो, नमिलेर हो।
नमिलेरै हो। यतिको वर्ष है, आमाको याद आउँदैन तपाईँलाई?
खासै आउँदैन पो त, किनभने आमाको माया पाइएन।
ओहो, त्यसो चाहिँ हो नि। बुवाको चाहिँ?
बुवाको पनि छैन त्यस्तो, हजुरबाको मात्रै सम्झना आउँछ।
हजुरबुवाको मात्रै। जसले माया, जसले साथमा हुर्कायो, जसले काखमा हुर्कायो, उसको मात्रै माया हुन्छ अरे नि त नि, होइन?
उसको मात्रै। अब मलाई हजुरबा साँच्चै सत्य हो, सत्य हो।
यो के हो, साँच्चै सत्य हो यो?
किनभने मलाई हजुरबाले नै मैले थाहा पाउँदा गोठमै म हजुरबासँगै थिएँ, हजुरबाबाटै हुर्केँ।
हजुर।
अब त्यो 8-9 वर्षको समय भए पनि शिक्षा दीक्षा दिनुहुन्थ्यो, क ख पढ भनेर त्यो धुलो हालेर, माटाको धुलो हालेर पाटीमा लेखेर क ख पढाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो हजुरबाले।
सिकाउनुहुन्थ्यो। हजुर।
अनि खान के खान्छस्, भोक लागेन खा भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। उहाँकै मात्रै सम्झना आउँछ।
तर यत्रो वर्ष यतिका समय तपाईँ त्यसरी भागेर हिँड्नुभयो, तर तपाईँलाई माया गर्ने, तपाईँलाई हुर्काउने हजुरबुवासँग भेट्नु पाउनु भएन, दुःख लाग्छ होला नि?
दुःख लाग्छ नि, दुःख लाग्छ नि, के गर्नु अब हजुरबा त त्यतिखेरै बित्नु भएको हो होइन, के भेटु।
हजुर। ए तपाईँ हुँदा हुँदै नै
हजुरबा बितेपछि म हिँडेको हो।
ए तपाईँ हजुरबुवा बितेपछि चाहिँ हिँड्नुभयो। अब के भने तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको आफन्तजनहरूले पक्कै पनि सिन्धुलीबाट हेर्दै हुनुहुन्छ भने यदि तपाईँ यहाँ छु भनेर तपाईँले सन्देश गर्नु, के सन्देश दिनुहुन्छ उहाँहरूलाई?
होइन, म त छँदैछु त यहाँ साबिक धाइजन मेचीनगर 12मा स्थायी बसोबास गरेर बसेको छु।
हजुर हजुर हजुर।
सानोतिनो भए पनि यसो घरजम गरेर परिवारसँग बसेको छु। यदि भेट्न कसैलाई इच्छा भयो आउनुभयो भने स्वागत छ। यदि आइज फलाना भनेर बोलाउनु भयो भने पनि आउन तयार छु।
ए भनेपछि आफ्नो परिवार आफन्तहरूलाई भेट्न त साँच्चै कसलाई रहर हुँदैन र, होइन र?
जसलाई हुन्छ नि, जसलाई हुन्छ, जसलाई हुन्छ।
जसलाई पनि हुन्छ नि, होइन? बुवासँग ठ्याक्कै भेटे, दुःख सुखको कुरा भयो होइन? हजुरको छुट्टिएका परिवारहरूसँग पनि पक्कै पनि भेटोस्, मिलन होस् छिट्टै। तपाईँ र आफन्तहरू, तपाईँको आफन्तसँग र तपाईँको सम्बन्धित व्यक्तित्वहरूसँग भेट्न पाओस् भन्ने मेरो विशेष हजुरलाई शुभकामना दिन चाहन्छु। र जति पनि हेरिराख्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले, जति पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिराख्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद भन्दै म उहाँदेखि र हामी ओझेल हुन चाहन्छौँ। विशेष बाई बाई भन्न चाहन्छु।